तपाईँले के भन्नु पर्यो? धारा 31 मा छ नि त भन्न पर्यो है, इम्पोर्टेन्ट छ। केन्द्रीय विप्रमानी केपी, ठिक छ। एक नम्बरको कुरा यसरी जान्ने, यति धेरै महत्त्वपूर्ण छ भन्ने कुराको सीमै छैन क्या है त। प्रदेशले पुसमा बिउ राख्नलाई बिउ दिन्छ क्या, मावि बोइ भन्छौँ, ठिक छ। स्थानीय आमा भन्छौँ, पखेसी हो यसको सूत्र है त। अब हामीले के भनेर सम्झिन्छौँ भन्दाखेरि बिजी। अब 3 नम्बर हेर्नुहोस्, नेपालको संविधानको 2072 अनुसार आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ? ल लेख्नुहोस्, सङ्घीय सरकारलाई हो कि स्थानीय सरकारलाई हो कि प्रदेश सरकारलाई हो कि अनि त्यसपछि गएर सङ्घ प्रदेश र स्थानीय तहलाई हो? ल लेख्नुहोस्, स्थानीय सरकारलाई दिएछ आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय सरकारलाई दिएछ। अब त्यसो भए नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कतिमा छ भन्छ? तपाईँले के भन्नु पर्यो? धारा 31 मा छ नि त भन्न पर्यो है, इम्पोर्टेन्ट छ। धारा 31 मा है उपधारा कतिवटा छन् भन्छ? 5वटा उपधारा छन्। अब भन्नुहोस्, यिनीहरूमा नेपालको संविधानमा शिक्षा सम्बन्धी अधिकारको हैन अधिकार क्षेत्र यो यसरी हेरौँ है त। अब नेपालको संविधानमा शिक्षा सम्बन्धी के त भन्नुहोस् त अधिकार क्षेत्र भन्छ। यहाँ लेखौँ 1 नम्बर क्रम सङ्ख्या भनौँ, अनि संरचना, संरचना भनेको सङ्घ प्रदेश स्थानीय तहहरूको कुरा भयो, अनुसूची, त्यसपछि अधिकार क्षेत्र एकदम इम्पोर्टेन्ट छ, यहाँ हेर्नु होला क्रम सङ्ख्या 1 नम्बरमा, ठिक छ। सङ्घको अधिकार छ, सङ्घको अधिकार अनुसूची 5 मा छ है त। यसको अधिकार क्षेत्रको एउटा सूत्र सम्झिनुहोस्, केन्द्रीय विप्रमानी केपी, ठिक छ। केन्द्रीय हैन विप्र अनि विमानी केपी भनेर सम्झिने, ठिक छ। के हो त यो केन्द्रीय विप्र विमानी केपी भनेको? केन्द्रीयबाट हेर्नुहोस् है, केन्द्रीय बी भनेको विश्वविद्यालय, केन्द्रीय विप्र भनेको त प्रज्ञा प्रतिष्ठान, ठिक छ। केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय विप्र विमानी भनेको विश्वविद्यालय मापदण्ड नियमन, विश्वविद्यालय मापदण्ड नियमन विमानी हैन। अनि अर्को विमानी भनेको विमानी विश्वविद्यालय मापदण्ड नियमन केपी, केपी भनेको के हो त भन्दा केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय भनेर यसरी जान्ने। एक नम्बरको कुरा यसरी जान्ने, यति धेरै महत्त्वपूर्ण छ भन्ने कुराको सीमै छैन क्या। 2 नम्बरमा लेख्नुहोस् अनुसूची 6 मा यो के त कसको अधिकार ल भन्नुहोस्, सङ्घ पछि प्रदेशको अधिकार यो कतिमा छ भन्छ, अनुसूची कतिमा छ भन्छ, अनुसूची 6 मा, ठिक छ। अनुसूची 6 मा हामीले के भन्छौँ भन्दा पुस बिउ भन्छौँ क्या, पुसमा बिउ बाँड्छ प्रदेशले क्या, बुझ्नुभयो। पुस भनेको पुस्तकालय र सङ्ग्रहालय, ठिक छ। अनि बिउ भनेको विश्वविद्यालय र उच्च शिक्षा, ठिक छ। यति कुरा बुझ्ने, पुस्तकालय र सङ्ग्रहालय है त। बीबाट प्रदेश विश्वविद्यालय र उबाट उच्च शिक्षा, यसरी पुसबिउ भन्नुहोला। अब 3 नम्बरमा यहाँ क्रम सङ्ख्या, संरचना, त्यसपछि अनुसूची भन्छौँ, अधिकार क्षेत्र भन्छौँ। अब सङ्घ र प्रदेश, अब हामीले यसलाई सङ्घ र प्रदेश भन्छौँ। 3 नम्बरमा तपाईँले लेख्नुहुन्छ, कुरा बुझ्नुभयो, सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार भन्नुहुन्छ तपाईँहरूले अनुसूची 7 मा। यसमा हामीले के भन्छौँ भन्दा माविमै भन्छौँ अथवा माविबै भन्छौँ। के भन्छौँ अरे सूत्र? मावि बोइ भन्छौँ क्या। मावि भनेको के हो त भन्दा माबाट मानव संसाधन, माबाट मानव संसाधन विकास, एउटा माबाट मानव संसाधन विकास है त। बीबाट विज्ञान र प्रविधि, बोईबाट वैज्ञानिक है त, वैज्ञानिक अनुसन्धान, यति गर्ने। ल अब 4 नम्बरमा, अब हेर्नुहोस् त सङ्घ र प्रदेशको साझा पनि भयो। अब 4 नम्बरमा कसको ल भन्नुहोस्। अब 4 नम्बरमा स्थानीय तह, स्थानीय तहको अधिकार भन्छौँ हामी। र अनुसूची 7 छ भने यहाँ हामीले अनुसूची 8 मा स्थानीय तहको अधिकार अनुसूची 8मा छ। यसको सूत्र के हो त भन्दा आमा भन्छौँ क्या, यो भनेको आधारभूत र माध्यमिक शिक्षा, हामीले यसलाई आमा भन्छौँ। तपाईँहरूले यो कुरा बुझ्नुहोला। हेर्नुहोस् त है, आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई छ? कसलाई रहेछ? स्थानीय सरकारलाई छ। कुरा बुझ्नुभयो? 5 नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। अब यो अनुसूची कतिमा छ भन्दाखेरि 7, 8, 9मा छ अनुसूचीमा। अब यसको सूत्र के हो? यसको सूत्र प खे सी। ल, पबाट पत्रपत्रिका, खेबाट खेलकुद, सीबाट शिक्षा। कुरा बुझ्नुभयो? पत्र पत्रिका, खेलकुद र शिक्षा भनेर यसरी याद गर्नु होला। क्वेसन नम्बर 4मा ल हेर्नुहोस्, तोकिएको जिम्मेवारी पुरा नगरेमा विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार शिक्षा ऐन 2028ले कसलाई दिएको छ? ल भन्नुहोस्। गाउँपालिका नगरपालिकालाई, जिल्ला शिक्षा समितिलाई, विद्यालय निरीक्षकलाई, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, यदि तोकिएको जिम्मेवारी पुरा नगरेमा विवेशलाई विघटन गर्ने, विवेशला भनेको विद्यालय व्यवस्थापन समितिभन्दा माथि को हुन्छ? जिल्ला शिक्षा समितिलाई छ। यसको आन्सर जिल्ला शिक्षा समितिलाई। अब जिल्ला शिक्षा समितिलाई पनि विघटन कसले गर्छ? ल हेर्नुहोस्, जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार कसलाई छ ल भन्नुहोस् त? जिल्ला शिक्षा समितिलाई विघटन गर्ने नेपाल सरकारले, है त, है त। अब हामीले के भनेर सम्झिन्छौँ भन्दाखेरि बिजी, बिजे जेएन भन्छौँ क्या, है त। बिजे जाने, नेपालीमा भन्नु पर्यो भने जाने भनेर सम्झे पनि हुन्छ, ठिक छ। अब यसको चाहिँ के भयो त भन्दा बी भनेको विद्यालय व्यवस्थापन समितिलाई, है त, जेबाट जिल्ला, फेरि जिल्ला शिक्षा समितिलाई नेपाल सरकार।